नमस्कार अनि हार्दिक स्वागत छ कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमला अनलाइन टिभीको कार्यक्रम जनचासोमा। हामी हरेक एपिसोडमा फरक अतिथिका साथमा फरक विषयवस्तुलाई लिएर चाहिँ कार्यक्रममा उपस्थित हुने गर्छौँ। सोही क्रममा आज हामीले सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शिव कुमार महतोलाई हाम्रो कार्यक्रमको अतिथिको रूपमा उपस्थित गराएका छौँ र हामी उहाँसँग वडाका समसामयिक विषयवस्तुहरू, वडाका विकास निर्माणका गतिविधिहरू, करिब 2 वर्षको पेरिफेरीमा चाहिँ वडा अध्यक्ष भइसके पछाडि गरेका अनुभवहरू र त्यहाँका बजेट व्यवस्थापनका सवालमा बजेटले प्राथमिकता दिएका विषयवस्तुहरूमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्छौँ। अवश्य यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले ठ्याक्कै तपाईँलाई विषयवस्तुबाटै जोडेँ, सङ्घीयताको गाउँ गाउँको सिंहदरबारको एउटा तपाईँ पनि सिंह, ईश्वरपुर नगरपालिका वडा नम्बर 14 को जनप्रतिनिधि भएर आइसके पछाडि वा जनप्रतिनिधि हुनुभन्दा अगाडि फरक के हुँदो रहेछ?
अब जनप्रतिनिधि भन्नाले अब हेर्नुहोस्, जतिखेर बनेको हुँदैन, म यो गर्छु, म त्यो गरिदिन्छु, यो फलानु जनप्रतिनिधिले अहिलेको जुन वर्तमानले गरेको कामहरू नराम्रो चाहे राम्रो भनेर हामी विश्लेषण गर्छौँ साथीहरूसँग बसेर। तर ठ्याक्कै आफू चाहिँ त्यो ठाउँमा आइसकेपछि के हुँदो रहेछ भने चुनौती थपिन्छ। अब तपाईँले सोचेका र गरेका कामहरू जुन सोच्नु भएको छ त्यो कामहरू चाहिँ कतिले राम्रो गर्दा कतिलाई चाहिँ जलन हुने र उसले राम्रो गरिदियो भने मेरो यस्तो मिटिने छ कि भनेर
राजनीतिक ब्याकग्राउन्ड सकिन्छ कि भन्ने खालको
सकिन्छ भनेर त्यस्तो किसिमको सोचेर चाहिँ बाधा अवरोध पुर्याउन खोजिराखेको हुन्छ।
र जनप्रतिनिधि नहुँदाखेरि के हुँदो रहेछ? आरोप लगाउन सजिलो,
हेर्नु, आरोप भन्दा अब उसले गलत नहुँदाखेरि अब तपाईँको उसले गल्ती गरेछ, नराम्रो गरेछ भने भन्दा भयो नि त, राम्रो गरेछ भने प्रशंसा पाउँछ,
नहुँदाखेरि चाहिँ ईश्वरपुर नगरपालिकाका 15वटा वडा मध्ये नेकपा माओवादी केन्द्रबाट निर्वाचित ईश्वरपुर नगरपालिका 14 अथवा तपाईँ सिङ्गल एउटा वडा अध्यक्ष हुनुहुन्छ। ईश्वरपुर नगरपालिकाको होल बढी नेपाली कङ्ग्रेसकै बाहुल्यता छ, बहुमतमा छ। त्यो बहुमतले यो अल्पमत जनप्रतिनिधिहरूलाई गर्ने व्यवहार फरक हुँदो रहेछ कि रहेनछ?
फरक हुन्छ। किन हुन्छ भन्दाखेरि हाम्रो चाहिँ छरछिमेक लगायत राजनीति यस्तो जुन चिज छ नि, तपाईँको आफ्नो पार्टीप्रति माया जसको पनि बढी हुन्छ, मेरै भएपछि बढी हुन्छ। तर जुन हामीले उहाँहरूलाई सहयोग गरेको अपेक्षा जुन हामीले राखेको थियौँ कि उहाँले पनि हामीलाई सहयोग गर्छ, त्यसको चाहिँ हामी पाएको छैन।
त्यो भेदभाव चाहिँ केमा पाउनुभयो? नगरपालिकाको त्यो बहुमत टिमबाट अथवा नगर प्रमुख पनि अर्कै पार्टीबाट हुनुहुन्छ, उहाँकै पार्टीको बहुमत पनि छ, त्यो टिमबाट चाहिँ भएको वडालाई भएको विभेद अथवा अल्पमतलाई भएको विभेद चाहिँ के के हो बुँदागत रूपमा भन्नुभयो न।
अब हेर्नुहोस्, विभेद भन्दाखेरि हाम्रो विकास निर्माणदेखि अब जस्तै हाम्रो जुन सिलिङ बजेट हुन्छ, प्रत्येक वडामा उहाँको सोचमा चाहिँ अलि अलि न अलि थपेर दिन्छ। तर मेरो यस्तो 14 नम्बर वडा हो कि मेरो वडामा उहाँले चाहिँ कुनै राम्रो काम गरिराखेको छ भने त्यसमा सपोर्ट गरिदिउँ, हालिदिउँ भनेर आजसम्म मेरो वडामा मेयर साहब चाहिँ त्यस्तो किसिमले पाइला पनि टेकेको छैन।
भन्दाखेरि बजेट विनियोजनमा पनि विभेद भएको छ, सामाजिक कामहरूमा पनि विभेद भएको छ।
विभेद भएको छ, जुनमा पनि विभेद गरेकै हो र अहिले पनि भइराखेको छ।
कार्यपालिकामा ती कुराहरू कतिको उठाउनुहुन्छ?
अब मैले हेर्नुहोस्,
तपाईँले नेकपा एमालेका पनि छन्, यहाँ जसपाबाट पनि जित्नु भएको छ, उहाँहरूले कतिको कुरा उठाउनुहुन्छ?
योभन्दा पहिले पटक पटक हाम्रै नेतृत्वमा ज्ञापन पत्रहरू पनि बुझाएको हो, तर ती ज्ञापन पत्रहरूको सम्बोधन अहिलेसम्म भएको छैन। ज्ञापन पत्र सबै वडाका वडाध्यक्षहरूलाई समेटेर एक ठाउँमा भेला गरेर बैठक गरेर हामी चाहिँ यो जनताको लागि राम्रो राम्रो भिजन कामको लागि चाहिँ ज्ञापन पत्र बुझाएको हो र त्यसमा पनि हाम्रै वडाध्यक्षहरूको कमी कमजोरीले को कारणले चाहिँ त्यो भत्ताभुतुङ जुन हाम्रो सङ्गठन एउटा बनेको हुन्छ त्यो पनि भत्ताभुतुङ भएर जान्छ। अब त्यसैबाट फुटाइदिन्छ।
यहाँ राजनीतिक हिसाबले कुरा गर्ने हो भने तपाईँ माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्ष, तपाईँलाई ती भएका विभेदहरूको सवालमा पार्टीमा कुरा राख्दै गर्दाखेरि यहाँको नगर पार्टीले अथवा तपाईँको माओवादी केन्द्र सिङ्गो पार्टीले तपाईँलाई गरेको सहयोग, समर्थन अथवा चाहिँ यसरी जाउँ भनेर सुझाव सल्लाह केही दिएको छ कि छैन? के छ?
अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि मलाई के लाग्छ भने चाहे यो त्यो सङ्घको होस् या हाम्रो नगरपालिकाको होस्, प्रतिपक्ष जहाँ कमजोर चाहिँ आफ्नो प्रतिनिधित्व कमजोर देखाउँछ नि, त्यहाँनिर अटोमेटिक छ सत्ताधारीले तपाईँलाई हेप्ने र पेल्ने काम गर्छ।
पेलिरहेको हुन्छ, पेलेर लाग्छ
किन भन्दाखेरि अहिले हाम्रो जुन हामी प्रतिपक्षमा अहिले छौँ र प्रतिपक्षको भूमिका हाम्रै पार्टीका नेतृत्वका साथीहरूले त्यस्तो प्रतिपक्षको भूमिका चाहिँ मैले देखेको छैन यहाँनिर।
भन्दाखेरि पार्टीगत हिसाबले तपाईँले पाउनुपर्ने जुन सहयोग थियो त्यो पाउनु भएको छैन भन्ने पनि हो।
हो, त्यस्तो पनि छ।
अलिकति मैले तपाईँलाई अब यता वडासँगै केन्द्रित रहेर कुरा गरौँ, हामीले सुपरफिसियली कुरा गऱ्यौँ। तपाईँ निर्वाचित भएको करिब करिब 2 वर्षको पेरिफेरी भयो, दुईवटा बजेट चलाइसक्नुभयो, अब तेस्रो बजेटको तयारीमा पनि हुनुहुन्छ। तपाईँले ती बजेट विनियोजन गर्दै गर्दाखेरि वडामा प्राथमिकता दिएका विकास निर्माणका योजनाहरू अथवा प्राथमिकतामा राखिएका योजनाहरू चाहिँ कार्यक्रमहरू चाहिँ के कस्ता छन्, के के कार्यक्रमलाई प्राथमिकता दिनुहुन्छ?
हेर्नुहोस्, मेरो प्राथमिकता भन्नाले अब हाम्रा यो ईश्वरपुरमा 90% किसान छ। किसानबाट बिलोङ गर्ने अर्को कुनै यहाँ फ्याक्ट्रीहरू छैन कि हामी फ्याक्ट्रीमा काम गर्ने, त्यस्तो जो पनि किसानी गरेरै खाने वातावरण यहाँनिर छ। र हुन त हाम्रो नेपाल नै कृषि प्रधान देश हो एउटा, र त्यसमा पनि हाम्रो ईश्वरपुर नगरपालिकाको भूमिका चाहिँ कृषिको लागि धेरै ठुलो योगदान छ देशको लागि। तर यहाँनिर कृषिमा जुन लगानी हुनुपर्ने त्यो चाहिँ मैले देखेको छैन। नगरबाट पटक पटक मैले आवाज उठाएकै हो। र जुन
तपाईँले वडाको बजेट बनाउँदाखेरि चाहिँ कतिको प्राथमिकता दिनुहुन्छ, कृषि क्षेत्रलाई कतिको दिनुहुन्छ?
मैले दिएको छु कृषि क्षेत्रमा हेर्नुहोस्, हाम्रो प्रायःजसो श्रीनगर हरकटवा जुन वाडा छ त्यहाँ तरकारी खेती बढी गर्ने हाम्रा किसानहरू छन्। त्यहाँनिर हामीले जस्तै यो सिँचाइको लागि बोर्डिङको अहिलेसम्म समथिङ मैले 45-46वटा बोर्डिङ गाडिसकेको छौँ। त्यसपछि खानेपानी भयो, त्यसपछि तपाईँको त्यहाँनिर स्प्रे ट्याङ्कीहरू होइन, हामी स्प्रे ट्याङ्की प्रत्येक किसानलाई दिँदै गएका छौँ। अब एकचोटि फलानु किसानलाई दियो, अर्कोचोटि अर्कोलाई दिएँ। हामीले त्यसलाई त्यो ट्याङ्की दिँदैमा भन्नाले मैले त्यो राम्रो छ भन्न म मिल्दैन, किन भन्दाखेरि म उसलाई अलिकता सहयोग मात्रै गरेको हो। मानौ 2 कट्ठा 4 कट्ठा जसले तरकारी खेती गरेको छ उसले 4,000 5,000 को ट्याङ्की किन्छ। कहिलेकाहीँ के हुन्छ भने तपाईँको त्यो मौसमले गर्दा त्यो खेती बिग्रेर जान्छ, त्यसको त खेर गयो नि त त्यो पैसाहरू। हामीले त्यसलाई अलिकता प्रोत्साहनको रूपमा एउटा त्यो ट्याङ्की जस्तो चाहिँ वितरण पनि गरेका छौँ।
तपाईँको वडाको कुल बजेट चाहिँ कति हो चालु आर्थिक वर्षको, जुन हामीले अहिले बजेट चलाइरहेका छौँ त्यो आर्थिक वर्षको चाहिँ
हाम्रो अहिले 85 लाख छ।
त्यसमध्ये कति प्रतिशत किसान अथवा कृषि क्षेत्रलाई छुट्याउनु भएको छ?
यो तपाईँको 25% जति कृषि, 25% चाहिँ कृषिलाई
85 लाखको 25% कृषि क्षेत्रलाई छुट्याउनु भएको छ। अन्य प्राथमिकतामा त्यहाँ शिक्षाका कुराहरू उठ्लान्, स्वास्थ्यका कुराहरू उठ्लान्, त्यस पछाडिको क्राइटेरियामा प्राथमिकताको 1 2 3 4 भन्दै गर्दा तपाईँको 1 नम्बर कृषि बुझ्यो, त्यस पछाडिका कुन कुन छन्?
हेर्नुहोस्, मेरो वाडामा म जितेर चुनाव जितेर जुन आएँ नि, त्यहाँबाट मैले 3.5 किलोमिटर पिच गरेको छु। त्यसपछि तपाईँको 1.5 किलोमिटर ढलान गरेको छु। जति गल्ली कुची जुन हुन्छ नि, जस्तै अब त्यहाँनिर हिलो हुन्थ्यो, मान्छे हिँड्न नसक्ने अवस्था थियो, त्यसलाई त्यो गल्लीहरूमा मैले ढलान चाहिँ गरिसकेको छु। अझै बाँकी पनि छन्। त अरू के छ भन्दाखेरि तपाईँको शिक्षा र स्वास्थ्यको कुरा गर्नुभयो। मैले स्वास्थ्यमा म आइकन एउटा बर्थिङ सेन्टरलाई प्राथमिकता दिएँ। किन भन्दाखेरि हाम्रो एउटा नवजात शिशुहरू जुन जहाँ जन्मिन्छन् त्यहाँको अवस्था अलिक घिनलाग्दो थियो। त्यही भएर मैले त्यहाँनिर एउटा बर्थिङ सेन्टर बनाएँ आफ्नो वाडाको सिलिङबाट। त्यसपछि तपाईँ शिक्षाको कुरा गर्नुभयो, म आएर तपाईँको श्री जनता माध्यमिक विद्यालयमा जानुहोस् र पहिलेको अवस्था बुझ्नुहोस्, त्यहाँका जनताहरूसँग पनि बुझ्नुहोस्। के छ भन्दाखेरि मैले आइकन तपाईँको जति पनि टिचरहरू कम थियो त्यसलाई फिलफुल गरेँ। त्यसपछि वाडाबाट 2वटा टिचर राखिदिएँ। तपाईँको सेक्सन छुट यो एक क्लास मानौ कि 7, 8, 9 मा तपाईँको 150सम्म विद्यार्थी एउटै क्लासमा पढेर बस्थ्यो, त्यस्तो अवस्था थियो। अहिले चाहिँ मैले त्यसलाई सेक्सनमा चाहिँ विभाजन गरेको छु।
भौतिक संरचनाको अभाव थियो, त्यो अभावको परिपूर्ति भयो।
भौतिक संरचना चाहिँ पूर्ति भएको छैन। मैले चाहिँ त्यसैमा जो जति चाहिँ भौतिक संरचना छ त्यसमा तपाईँको मैले के गरेको छु भने त्यो सेक्सन छुट्याएर त्यसलाई चाहिँ दुई ठाउँमा पारेको छु, जस्तै सेक्सन ए सेक्सन बी। अब 150 विद्यार्थी त एउटामा अहिले पनि तपाईँको 70-75वटा विद्यार्थी छ। अहिले पनि त्यो अझै सेक्सन फोर्ने चाहिँ जरुरी छ। र हामीसँग आइसरो छैन, भवन छैन। पटक पटक नगरपालिकालाई भनेको छु। र एउटा चाहिँ हाम्रै पहलमा एउटा भवन पनि परेको थियो, त्यसमा चाहिँ नगरपालिकाले टेन्डर लगाएर चाहिँ काम गर्यो, तर वाल छैन, केही छैन, त्यत्तिकै अल्पत्र अवस्थामा बनाएर छोडिदियो।
अलपत्र अवस्थामा छ,
मैले पटक पटक मेयर साहबसँग रिक्वेस्ट गरेको थिएँ कि कमसेकम वाल जोडिदिनुहोस्, हामीले वाल जोडिसकेपछि प्लास्टर नभए पनि म त्यहाँनिर डेस्क बेन्च राखेर विद्यार्थीलाई व्यवस्थापन गर्छु भनेर भनेकै हो। तर चाहिँ हाम्रो त्यो सुन्नु भएको छैन, छैन छैन।
त्यहाँबाट धेरै चासो, त्यो विषयमा चासो भएन। त्यहाँ नागरिकका तपाईँ त्यही वडाको वडा प्रतिनिधि हुनुहुन्छ, वडाको चाहिँ त्यही नागरिकले मतदान गरेर तपाईँलाई निर्वाचित गराउनु भएको छ। तपाईँ नागरिकको घर दैलो गर्दै गर्दाखेरि त्यहाँका जनताले चाहिँ हामीलाई यो भइदियो हुन्थ्यो भन्ने खालको त्यस्तो अपेक्षा गरेको महत्त्वपूर्ण चिज चाहिँ के छ?
अब हेर्नुहोस्, हुन त अब अपेक्षा हाम्रो 14 नम्बरमा त्यस्तो खासै ठुलो अपेक्षा राख्नु भएको थिएन। त्यही स्वास्थ्य हो, शिक्षा हो र त्यसपछि कृषि हो। र कृषिको लागि आउँदो बजेटमा हामीले उहाँहरूको जुन एउटा माग थियो कि कृषि मिटरको बिल फ्री हुनुपर्ने होइन, जस्तै अब किसानको लागि भयोभरको त्यो सिँचाइको लागि बोर्डिङ मैले गरेकै छु। र एउटा त्यो जुन कृषि मिटरको कुरो छ, आउँदो वर्षमा चाहिँ म त्यसलाई बजेट विनियोजन गरेर उहाँहरूलाई त्यो चाहिँ गर्दैछु।
तपाईँले 14 नम्बर वडामा गरेका विकास निर्माणका कामहरूमध्ये तपाईँ सन्तुष्ट भएको, मैले यो काम चाहिँ गरेको थिएँ, यहाँबाट मलाई यति चाहिँ सन्तुष्टि प्राप्त भयो भन्ने सन्तुष्ट प्राप्त गरेको अथवा सन्तुष्टि प्राप्त गरेको काम चाहिँ के हो?
हेर्नुहोस्, सन्तुष्ट प्राप्त हुनलाई पर्याप्त बजेट नभएर म आफै सन्तुष्ट छैन। जनता सन्तुष्ट हुनुभन्दा पनि म आफै सन्तुष्ट छैन। नगरले सहयोग गरिदिएको भए जुन अहिले अर्को कुनै पनि 15वटा वडामा सबैभन्दा बढी विकास गरेको मेरो पालामा मेरै वडा हो। कसैले गएर मिटर लिएर नाप्दा पनि हुन्छ र फोटो अरू ठाउँबाट घिचेर खिच्दा पनि भयो। नगरपालिकाले अरू ठाउँ चाहिँ पुरै आँखा खोलेको छ, मेरोमा चाहिँ आँखा थुने पनि विभेद गर्दा पनि उहाँहरूभन्दा म चाहिँ पहिलो नम्बरमा छु।
विभेद गर्दाखेरि पनि त्यहाँ नागरिकका गुनासाहरू आए भने वडामा सम्बोधन, गुनासाहरूलाई सम्बोधन चाहिँ कसरी गरिन्छ, के छ?
अब गुनासो भन्नाले विभिन्न किसिमको हेर्नुहोस्, अहिलेका जुन हाम्रो वडाका जति पनि जनताहरू हुन्छन् त्यो उहाँहरूको एउटा के छ सोच, सबै थोक वडा नै हो भनेर सानोदेखि ठुलो समस्या लिएर वडा अध्यक्ष कहाँ पुग्छ। तर धेरै यस्तो चाहिँ समस्या जुन हुन्छ त्यो हामीले सम्बोधन गर्ने समस्या होइन, किनभने उहाँको जुन आशा र अपेक्षा हुन्छ त्यो चाहिँ हामीसँग या बजेट कारण बजेटको त्यो सबै त्यसैमा आउँछ।
काम नै कुराको कारणले पनि र बजेटका कारणले पनि होला नि। अनि तपाईँ अब यो आगामी आर्थिक वर्ष 2082-83 को बजेट अब निर्माण गर्ने बेला हुन लाग्यो, सिलिङ बन्ने बेला हुन लाग्यो। तपाईँको वडाका बजेटका ती सिलिङहरू चाहिँ प्राथमिकता केलाई राखेर निर्माण हुन्छन्? अब
मेरो प्रायः जसो तपाईँको कृषि नै हुन्छ। किन भन्दाखेरि ईश्वरपुर नगरपालिकामा मैले कार्यपालिकामा पटक पटक आवाज उठाएको छु कि कृषि चाहिँ हाम्रो यहाँ मेन आधार हो। यसलाई चाहिँ जस्तै अब बिजनेसको रूपमा हामी कसरी विकसित गर्ने भन्दाखेरि यसको बजारीकरण, बजार व्यवस्थापन र किसानहरूलाई सहुलियत, खाद मल धेरै जस्तो ऊ छ। तर हाम्रो नगरले नदेखे पनि म आफ्नो वडामा चाहिँ कृषि विद्युतीकरण लगायतको, त्यसपछि तपाईँको जहाँनिर पिचको आवश्यकता छ पिचको, त्यसपछि तपाईँको शिक्षा र स्वास्थ्यको अगाडि नै हामीले छुट्याइ नै सकेका छु, त्यो त हामीले दिनैपर्छ, जति छुट्याएको जुन टिचर राखेको छु त्यसलाई दिनैपर्छ। र बाँकी रहेको रकममा मैले त्यही कृषिमा र त्यो उस बाटोघाटोमा लगाउने उस छु।
भौतिक पूर्वाधार र भनौँ र कृषिमा तपाईँको चाहिँ प्राथमिकता रहन्छ। त्यहाँ तपाईँले काम गर्दै गर्दाखेरि त्यहाँ त प्रतिपक्ष हिजो अर्को चाहिँ मान्छेले जित्नु भएको थियो, त्यहाँ प्रतिपक्ष पनि बलियो छ, नेपाली कङ्ग्रेस, नेकपा एमाले पनि छ, अन्य पार्टीहरू पनि छन्। ती प्रतिपक्षहरूबाट वडाको विकास निर्माणका सवालमा तपाईँलाई चाहिँ समन्वयात्मक सहयोग छ वा अवरोध छ, के छ?
हेर्नुहोस्, अब यसमा सहयोगभन्दा पनि तपाईँको राम्रो काम जसले गर्छ नि त्यहाँनिर रोक्ने मान्छे पनि हुन्छ। मैले पहिले वडा अध्यक्ष नहुँदाखेरि सोच्थेँ यसले त गर्नै सकेको छैन, यस्तो गरिदिन्छु। तर अब वास्तवमा जब ठाउँमा आउँछ नि मान्छे, राम्रो काम गर्दा पनि चाहिँ रोक्ने बढी प्रयास गर्छ कि यो बिग्रियोस् कसरी, त्यस्तो किसिमको सोच भएको चाहिँ हाम्रो पहिलेका मानव प्रतिपक्षहरूका सोच मैले देखेको छु।
त्यहाँ चाहिँ तपाईँले गर्न खोजेका कामहरूमा प्रतिपक्षले भनौँ अथवा सत्ताभन्दा बाहिर रहेको त्यहाँको दलले तपाईँलाई अवरोध गरेका कामहरू चाहिँ के के हुन्, के काममा चाहिँ अवरोध गर्छन्?
अब हेर्नुहोस्, बाटोघाटो बनाउँदा अब मुद्दा हालेकै हो, अवरोध अब मुद्दासम्म हालिसकेपछि त चाहिँ आएर यो काम नगर भनेर त होइन, त्यो त अदालतमा गएर मुद्दा हाल्यो भनेपछि मैले गल्ती गरेको छु भने पो मुद्दा हाल्ने कुरो आउँछ, त्यतिकै यो अवरुद्ध होस् भनेर मुद्दा गएर हाल्छ, अनावश्यक गएर त्यो मुद्दा हाल्ने काम गर्दो रहेछ, नदिने त्यस्तो किसिमको।
भनेपछि अनावश्यक भाँजो हाल्ने, काम हुन नदिने भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ कन्सेप्ट बन्छ। र वडा स्तरीय योजनाहरू बनाउँदाखेरि जब म अहिले तपाईँसँग कोही विषयमा बढी फोकस किन गरिरहेको छु भने अहिले आगामी आर्थिक वर्षको बजेटको सिलिङ बनाउने बेला हुँदैछ। त्यो बजेटको सिलिङ बनाउँदाखेरि चाहिँ टोल टोलमा गएर त्यहाँका स्थानीयसँग चाहिँ समन्वयात्मक हिसाबले सार्वजनिक रूपमा चाहिँ उहाँहरूका चाहिँ आवश्यकतालाई, उहाँहरूका मागलाई नोट गरेर त्यो अनुसार बजेट सिलिङ बन्छ कि वडा कार्यालयले वडामा जनप्रतिनिधिहरू 4-5 जना बसेर चाहिँ बजेट सिलिङ बनाइन्छ, के हुन्छ,
होइन, हेर्नुहोस्, हामीले टोल टोलमा गएर, जस्तै हाम्रो 3-4वटा टोल छ, त्यो टोलमा गएर मुख्य मुख्य व्यक्ति लगायत मतलब त्यहाँ आउने र उसको यहाँ के आवश्यकता छ बोल्नसम्म मान्छेलाई हामीले भेला गर्छौँ र उहाँहरूसँग एउटा टिपोट लिन्छौँ, होइन? प्रमुख चाहिँ उहाँहरूको एजेन्डा के के छ, समस्या के के छ, सबै गरिसकेपछि हामीले जुन यो 85 लाखमा त मानौँ हामीले शिक्षामा छुट्याउँदाखेरि त्यही 70 लाख जति हाम्रो आउँछ, बजेट हुन्छ, त्यसमै बनाएर उहाँहरूको पनि माग जुन हुन्छ हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ।
समस्या के हुन् भन्दाखेरि साझा हिसाबले सार्वजनिक स्थलमा बसेर उहाँहरूका माग समेटेर त्यही अनुसार बजेट सिलिङ बन्छ।
बनाउने बेलामा त हामी वडा सदस्य लगायत सबै एकै ठाउँ बस्छौँ र चाहिँ उहाँहरूको जुन समस्या हुन्छ, जुन जुन माग हुन्छ त्यसलाई चाहिँ टिपोट गर्नको लागि ठाउँ ठाउँमा पुगेर हामीले गर्ने गरेका छौँ।
त्यहाँ चाहिँ तपाईँको वडाले बजेट निर्माण गर्दै गर्दा त्यहाँ पनि लक्षित वर्गहरू हुनुहुन्छ, त्यहाँ पनि चाहिँ बेरोजगार वर्गहरू हुनुहुन्छ। स्वरोजगारमूलक अथवा आत्मनिर्भरमूलक क्षेत्रमा चाहिँ हाम्रो वडाले, हाम्रो नगरले कतिको बजेट खर्चिएको छ, के छ?
अब यसमा चाहिँ वडाले पनि त्यस्तो गरेको छैन, बजेट पर्याप्त नभएको हुनाले र जुन यो बेरोजगार जुन भन्नुभयो नि, हाम्रो चाहिँ बेरोजगार प्रायः जसो हुँदैन त्यहाँ। किन भन्दाखेरि खेतमा
त्यहाँ कृषक बढी भएको कारणले कृषिसँग अलिक बढी जोडिएका मान्छेहरू
काम गर्नलाई चाहिँ तपाईँको मान्छे समेत पाउँदैन, त्यस्तो छ अवस्था पनि छैन, बेरोजगार छ।
भन्दाखेरि लेबर पाउने अवस्था पनि छैन, बेरोजगार कहाँबाट लाउने? तथापि पनि उहाँहरूलाई चाहिँ त्यही कृषिलाई नै व्यवस्थापन गरियो भने उहाँहरूको स्वरोजगारमूलक भनेको त्यही हुन जाने भयो।
तपाईँको ईश्वरपुर नगरपालिकालाई धेरै चाहिँदैन, 5 वर्षमा स्वर्ग बन्छ यो ठाउँ। तर त्यो किसिमको नेतृत्वको मान्छे नआएर त्यो किसिम यहाँनिर अब हाम्रो घर यहाँ छ, बच्चैदेखि यहाँ हेरेको छु, के गर्दा यहाँ राम्रो हुन्छ, त्यो चिज हामीसँग छ, तर हामी त्यो ठाउँमा नभएर हामीले आवाज उठाउँदा पनि, हामीले एडभाइस दिँदा पनि त्यो अहिलेसम्म चाहिँ भएको छैन।
होइन, मैले तपाईँलाई त्यहाँ हेर्नुहोस्, मैले तपाईँलाई त्यहीँ थप्छु। ईश्वरपुर नगरपालिकालाई 5 वर्षमा स्वर्ग बनाउन सकिन्छ, तपाईँकै भाषा मैले कपी गरेँ भने त्यो स्वर्ग बनाउने नेतृत्व चाहिँ कस्तो हुनुपर्छ त्यसो भए?
सकिन्छ। अब हेर्नुहोस्, जस्तै तपाईँलाई ज्वरो आछ, होइन, ज्वरो आछ भने तपाईँ ज्वरोको दबाई खाने कि तपाईँ पखालाको दबाई खाने? खानु त ज्वरोको पर्छ नि त।
भन्दा यहाँ ईश्वरपुरलाई ज्वरो आएको छ, तर यहाँ चाहिँ ज्वरो नभएर पखालाको दबाई खाइरहेको अवस्था छ।
यहाँ पखालाको दबाई खाइरहेको छ। यहाँनिर तपाईँको हेर्नुहोस्, बजारमा महल ठड्याएको छ, त्यो महलले त्यो किसानलाई चाहिँ, त्यो यति गरिबलाई चाहिँ फाइदा हुन्छ? गएर हेर्नुहोस्, 80% बजेट जुन महलमा ठड्याएको छ यो ईश्वरपुर नगरपालिकामा, त्यो कहिले पनि त्यो किसानलाई भलो हुँदैन त्यसले।
मैले त्यहाँ ठ्याक्कै त्यहाँ पनि म आउँछु। जस्तो पछिल्लो क्रममा अलिक बढी सुनिन्छ मधेस प्रदेशको कुरा गर्ने हो भने मधेस प्रदेशमा चाहिँ बजेट छुट्याइदिए बापत, विनियोजन गरिदिए बापत कमिसन लिने प्रचलन छ। कुनै निर्माणको काम गरिदिए बापत, निर्माणको लागि चाहिँ बजेट व्यवस्थापन गरिदिए बापत अथवा कुनै व्यक्तिलाई मैले भनेको मान्छेलाई ठेक्का दियो भने मलाई यति कमिसन दिन्छ भन्ने एउटा प्रलोभन छ।
वडा स्तरदेखि प्रदेश स्तरसम्मका मन्त्रीसम्मका मान्छेहरूले चाहिँ कमिसन असुन्छन् भन्ने खालको कुरा पटक पटक मध्य प्रदेशको पार्लियामेन्टमा पनि उठेकै हो। राष्ट्रिय सतर्कता केन्द्रले पनि ती खालका कुराहरू उठाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यहाँ अनुसन्धान गरिरहेको अवस्था छ। त्यसमा कतिपय अवस्थामा 10,000मा पनि वडा अध्यक्षहरू, नगर प्रमुखहरू बिकेको देखिन्छ। ईश्वरपुरको हकमा त्यो चाहिँ कतिको छ?
हेर्नुहोस्, अब वडा अध्यक्षहरूको कुरो गर्दाखेरि ईश्वरपुर नगरपालिकामा त्यस्तो मैले देखेको छैन। अब मेयर के गर्छ, मेयरको के छ भनेर त्यो चाहिँ हामीलाई जानकारी पनि हुँदैन र थाहा पनि हुँदैन। उहाँहरूको टेन्डरमा अब के के गर्दो रहेछ त्यो चाहिँ हामीलाई थाहा हुँदैन।
ईश्वरपुरको समग्र बजेट विनियोजनको कुरा हेऱ्यो भने हामीले बाहिरबाट हेर्दाखेरि औचित्यहीन क्षेत्रमा अथवा त्यो अनुत्पादक क्षेत्रमा अलिक बढी लगानी भएको हामीले देख्छौँ।
त्यो छ 100%।
त्यहाँ तपाईँहरूको चाहिँ के छ, त्यो अनुत्पादक क्षेत्रमा भएको लगानीका सवालमा मेयर साहबलाई सुझाव सल्लाहहरू चाहिँ तपाईँहरूले के दिने गर्नुभएको छ?
अब हेर्नुहोस्, अब यहीँनिर कुरो म चाहिँ टाढिएको किन? जसको भिजन र सोच राम्रो हुन्छ उसले आफ्नो मनमा लागेका कुरा त राख्छ अवश्य। त्यो राखेपछि चाहिँ यो धेरै बोल्छ भनेर मेरो जुन राम्रो कामको मिसन भिजन जुन दिन्छौँ नि कि यो गर्दा राम्रो हुन्छ, यो गर्दा नराम्रो हुन्छ, त्यही बोलेको कारणले मलाई मेरो वडामा चाहिँ आजको डेटमा म एक्लो छु र त्यस्तै एक्लो बनाएर छोडिदिएछ।
तपाईँ जस्तै एक्लै चाहिँ ईश्वरपुर नगरपालिकाका 15वटा वडाहरूमध्ये अरू कुनै वडा अध्यक्षहरू तपाईँ जस्तै नगरपालिकाले एक्लै बनाएको अथवा विभेद गरेको वडा अध्यक्षहरू हुनुहुन्छ?
अब त्यस्तो त छ, तपाईँको काङ्ग्रेसकै पनि छ, एमालेको पनि छ, तर म उसलाई चाहिँ विभेद गरेकै हो भनेर भन्न चाहिँ म त्यसलाई मान्दिनँ। किन भन्दाखेरि जब हाम्रो नेतृत्वमा ल शीत कुमार अगाडि बढ, म ज्ञापन पत्र देऊ, हाम्रो यो माग सम्बोधन नभइकन हामीले नगरसभा गर्दैनौँ, यो गर्दैनौँ भनेपछि एकातिर मलाई अगाडि बढाएर चाहिँ मेयर कहाँ उस्काइदिने, एकातिर गएर पछाडिबाट चाहिँ मिलिदिने भनिसकेपछि उहाँहरूलाई त्यस्तो छैन, मेरो म बाहेक त्यस्तो विभेद भएको जस्तो मैले देखेँ।
उक्साउने काम भयो। तपाईँले यो 2-2.5 वर्षको पेरिफेरीमा जनप्रतिनिधि भएपछि, वडा अध्यक्ष भएपछि चाहिँ यो कार्यकालमा भोगेका मुख्य मुख्य चुनौतीहरू, समस्याहरू, देखेका समस्याहरू, भोगेका समस्याहरू के के हुन्?
हेर्नुहोस्, अब भोग्नुभन्दा पनि जुन तपाईँले आशा र भरोसाको साथ जहाँनिर पुगेको हुन्छ नि, त्यहाँ चाहिँ त्यो आशा र भरोसा जब टुट्न थाल्छ नि, त्यो सबै समस्या नै हो। अब तपाईँलाई मैले जुन चुनावमा मैले बाचाहरू गरेको थिएँ, जुन कुरोहरू राखेको थियो, म यो गरिदिन्छु, यो सेक्टरमा काम गर्छु, यहाँसम्म म लग्छु भनेपछि त्यहाँसम्म नपुर्याउन सक्नुको कारण के छ भने नगरले सपोर्ट नगरिदिनु र पर्याप्त रकम चाहिँ नहुनु वडामा। मैले त के कार्यपालिकामा यतिसम्म पनि भनेको थियौँ कि प्रत्येक वडामा तपाईँले थपेर दिनु पर्दैन, तपाईँको नगरको जति बजेट छ तपाईँ कहाँबाट के सञ्चालन गर्नुहोस्, कमसेकम 1-1 करोड प्रत्येक वडालाई दिनुहोस्, नगरको भन्दा राम्रो काम गरेर म देखाउँछु भनेर त्यो पनि भनेको, तर त्यतिसम्म पनि पाइएको छैन।
तर त्यो पनि बजेट पाइएन, त्यो पनि बजेट काटियो, त्यो विभेदकै कारणले काटिएको, विभेदै गरिएको हो।
काटियो त्यो 100% विभेद हो।
अब वडाका तपाईँका भविष्यका सम्भावनाहरू तपाईँको ईश्वरपुर नगरपालिका वडा 14मा चाहिँ त्यहाँ यस्तो भयो भने यो सम्भावना छ अथवा यति भयो भने यसलाई यसरी गर्न सकिन्छ भन्ने सम्भावनाहरू के छन्?
अब केही राम्रो गर्नलाई त अब हामीले आफ्नो बिना बजेटको पनि राम्रै गर्न खोजेको हो। अब कृषि बाटोहरू जुन निर्माण हामीले गरेको छु र त्यही अब त्यहाँनिर डेभलपमेन्ट गर्नलाई 14 नम्बर धेरै राम्रो बनाउनलाई केही जरुरी छैन। त्यहाँनिर एउटै कृषि, स्वास्थ्य, शिक्षा। एउटा कुरो के छ भने नि, यो नगरबाट नगरको जुन अहिले चरित्र, दोहोरो चरित्र मैले देखेको छु, हुन त गफ चाहिँ धेरै लगाउने तर काम चाहिँ जिरो। स्कुल सबैभन्दा महत्त्वपूर्ण स्कुल हो। जुन समाजलाई, जुन समुदायलाई धाराशाही पार्नु छ भने तपाईँले अन्त कतै बम बारुद फोर्नु पर्दैन, त्यो आइटम बम ल्याएर फोर्नु पर्दैन, कमजोर बनाइदिनु त सिद्धियो, कोल्याप्स।
विद्यालयलाई कमजोर बनाइदिनुपर्छ भन्दाखेरि ईश्वरपुर 14मा त्यही भएको छ नगरबाट चाहिँ।
नगरबाट त्यही हो। त्यही पनि हामीले प्रयास त्यसलाई तोड्नलाई, उहाँको मनसाय तोड्नलाई हामीले अगाडि बढेको हौँ।
भन्दाखेरि त्यसो भए ईश्वरपुर 14लाई चाहिँ उहाँले आफ्नो नगरभित्रको वडाको रूपमा उहाँले महसुस गर्नुहुन्न अथवा बुझ्नुहुन्न, लिनुहुन्न भन्ने नै हो।
त्यो 100% हो। किन भन्दाखेरि आजसम्म मेयर साहब आफ्नो पाइला मेरो वडामा टेकेको छैन। के को कारण टेकेको छैन? उसको मनमा इगो इगो यो वडामा मन नजाने, केही नदिने, केही नगर्ने। ठिक छ, नगर्नुहोस् नगर्नुहोस्, तर नराम्रोलाई नराम्रो भन्ने शीत कुमार छ। टेबल ठटाएर पनि बोलेको हुँ।
अब हाम्रो कमलामा अनलाइन टिभी हेरेर तपाईँको ईश्वरपुर नगरपालिका वडा नम्बर 14का ईश्वरपुरवासीले पनि हेरिरहनु भएको छ, ईश्वरपुर नगरपालिकाका अन्य जनप्रतिनिधिहरूले पनि हेरिरहनु भएको होला, मेयर साहबले पनि हेर्नुहुन्छ र तपाईँको त्यहाँका प्रतिपक्ष का चाहिँ दलका नेता कार्यकर्ताहरूले पनि हेर्नुहुन्छ। उहाँहरूलाई चाहिँ ईश्वरपुर 14को विकास र समृद्धिका सवालमा तपाईँको सुझाव के रहन्छ?
हेर्नुहोस्, म जति पनि म व्यक्तिगत योभन्दा अगाडिको वडा अध्यक्ष थियो, मैले ठाउँ ठाउँमा उहाँलाई सहयोग गरेको थिएँ। त्यो सहयोग किन गरेको थिएँ भने आज जोसुकै वडा अध्यक्ष भए पनि यो ठाउँलाई विकसित बनाउनलाई तीका समुदाय सहयोग गरेन भने त्यो विकसित कतै हुन सक्दैन। म आज वडा अध्यक्ष छु, उहाँको भूमिका के हुनु पर्थ्यो भन्दाखेरि शीत कुमारलाई हातो मालो गरेर यसको काम सफल पारेर चाहिँ विदाई गर्यो भने त्यो समाजको, त्यो समुदायको र त्यो ठाउँको विकास चाहिँ अवश्य हुन्थ्यो र अझै भएको पनि छ। र मैले आजसम्म जीवनमा कसैको खुट्टा तान्ने, यसलाई बिगार्ने त्यस्तो किसिमको मैले गरेको छैन र म त्यो भोगिरहेको छु, पाइरहेको छु।
हामी अन्तिममा छौँ। स्थानीय तहको तेस्रो निर्वाचन, तेस्रो कार्यकालको लागि निर्वाचन 2084 पनि अब धेरै वर्ष बाँकी छैन। 2084 पछि ईश्वरपुर 14को वडाध्यक्ष पुनः दोहोऱ्याउने कन्सेप्टमा शीतकुमार महतो कति छ अथवा कति दोहोऱ्याउने योजना बनाएको छ अथवा दोहोऱ्याउँछ कि दोहोऱ्याउँदैन के छ
मैले चाहिँ वडा अध्यक्षमा दोहोऱ्याउने कुरो चाहिँ अहिले सोचेको छैन, तर मेरो सोच के छ भन्दाखेरि ईश्वरपुर नगरपालिकामा नगर प्रमुखको लागि पार्टीले अगर टिकट दियो भने यो ठाउँलाई समृद्ध गर्न म आफ्नो त्याग जति पनि छ नि म त्यागेर पनि यहाँनिर म चाहिँ राम्रो गर्छु, उम्मेदवार बन्न मेरो ऊ छ।
भन्दा नगर प्रमुखको उम्मेदवार बन्ने योजनामा हुनुहुन्छ। धेरै धेरै धन्यवाद ईश्वरपुर नगरपालिका वडा नम्बर 14का वडा अध्यक्ष, मलाई दाई भनिरहनुहुन्छ, मेरो प्यारो भाइ पनि भन्छु मैले, शीतकुमार महतोलाई यहाँसम्म आएर हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। हाम्रो यो च्यानल र च्यानल मार्फत हेर्ने सुन्ने श्रोता दर्शकलाई तपाईँको अन्तिम सुझाव, सल्लाह र प्रतिक्रिया के छ
म त सबैलाई नमस्कार गर्न चाहे। ईश्वरपुर नगरपालिका, ईश्वरपुरका जति पनि जनताहरू छन्, अहिले पनि 2 वर्ष, दुई कार्यकाल, 2 वर्षको कार्यकाल बाँकी छ, हजुरहरूको हातमा छ, जोगाइहाल्नुहोस्।
भन्दै आजको कार्यक्रमको समय सकिएको छ। प्राविधिक संयोजना साथ दिने प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता एसपी गौरव पनि बिदा हुन्छु। कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाई अनलाइन टेलिभिजन हेरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। नमस्ते।